यो हो आनन्द गाउँ। यहाँ बस्न, खान, नाच्न र रमाउन सबै सुखमय वातावरणमा छ, तर ठुलालाई मात्र। यो हो राजु। यहाँको वातावरणमा रुन्चे हाँसो दिन चनाखो भइसकेको छ।
नमस्ते, म चाहिँ हो राजु र मलाई चाहिँ लड्डु मनपर्छ। मन त धेरै कुरा पर्छ, तर चाहेको जस्तो कहिले नहुने रहेछ है। यो मेरो विद्यालयको डेस्क। कुनै अग्लो छ त कुनै होचो। सानोमा खुट्टा बस्दैन र अग्लोमा चढ्नै सकिँदैन, जहिले लड्छु कि भन्ने डर। र यो हो यहाँको बस। न त म मजाले बसमा चढ्न सक्छु, न त मजाले बस्न नै। खै यस्तै छ। रोडमा त झन् पशु जस्तै हुन्छु। बाटो काट्न पनि बाटो खाली भएको रुङ्नुपर्छ। म कसरी सुरक्षित भएर बाटो काट्नु होला है? हेर्नुहोस् त कति अग्लो धारा, हात पनि पुग्दैन। अब त पानी पिउन पनि कोही आउँछ कि भनी पर्खनुपर्छ।
यस्ता थुप्रै समस्याका साथ राजु आनन्द गाउँमा दुखी भइरहेको थियो, तर अब होइन। बालमैत्री स्थानीय शासन प्रणालीको अवधारणा विकास। आनन्द गाउँ अब साँच्चीकै हरेकका लागि आनन्दित हुनेवाला छ। सरकारवाला सबै भेला भई बालबालिकाका समस्या र जिज्ञासाबारे छलफल गर्छन्। नेपाल सरकारद्वारा सुचारित राष्ट्रिय अभियान बालमैत्री राष्ट्रिय अभियान अनुरूपी आनन्द गाउँमा पनि यो अभियान ल्याइएको हो। बालमैत्री स्थानीय शासनका सूचकहरू। विभिन्न मानिसहरूलाई बालबालिकाको हकहितका कुराहरू गरिरहँदा राजु एकदमै आनन्दित भइरहेको छ। विभिन्न सङ्घ संस्थाहरू पनि बालमैत्री स्थानीय शासनका सिद्धान्तहरू र उद्देश्यहरूबारे चर्चा परिचर्चा गरी अझ राम्रो कार्यान्वयन गर्न अग्रसर छन्। सबै विद्यालयमा बाल क्लब गठन हुन्छ, जसले विद्यार्थीहरूलाई हकहित र सहभागितामा सक्रिय बनायो।
जेब्रा क्रसिङ पनि बन्यो। अब त म पनि सुरक्षित भई बाटो काट्न पाउँछु। बालमैत्रीले संरचनाको समस्या पनि हल गरिदियो। अब त म पनि निर्धक्क भएर कक्षामा बस्न र पढ्न पाउँछु। आहा, पानीको धारा पनि मेरो उचाइको आधारमा बन्दै रहेछ। अब त पानी पनि आफ्नै खुसीले पिउन पाउँछु।
यस्तै संरचना, नीति र विशेष गरी सबैको सानो सानो प्रयासले बालमैत्री वातावरण ल्याउँछ र हरेक गाउँ आनन्द गाउँ बन्छ।
नेपाल सरकारद्वारा ल्याइएको बालमैत्री स्थानीय शासन रणनीति 2068 र कार्यान्वयन कार्यविधि 2068लाई विशेष धन्यवाद। अब मलाई लड्डु मात्र होइन, बालमैत्री अवधारणा पनि उत्तिकै मनपर्छ। बालमैत्री नगर सबैको सरोकार, समृद्ध दमक, सुखको आधार।
बालमैत्री नगर सबैको सरोकार, समृद्ध दमक, सुखको आधार।